प्राचीन कपिलवस्तुको तिलौराकोटमा २५६९ औं बुद्ध जयन्तीको अवसरमा प्रसूति उत्सव भव्य रूपमा मनाइएको छ। लुम्बिनीबाट शिशु बुद्धको मूर्ति राखिएको रथ यात्रा निकाल्दै ऐतिहासिक घटनाको पुनः स्मरण गराइएको हो। लुम्बिनी विकास कोष, स्थानीय प्रशासन, जनप्रतिनिधि र बौद्ध समुदायको सहभागितामा मायादेवी मन्दिरबाट 26 किलोमिटर लामो यात्रा तिलौराकोट पुर्याइएको हो। यो परम्परा 2070 सालदेखि सुरु भई कोरोनाका कारण रोकिएको थियो, जुन 3 वर्ष अघि पुनः सुरु गरिएको हो। पूर्व सांसद सुरेन्द्र राज आचार्यले तिलौराकोटको महत्व उजागर गर्दै यसलाई छिटो विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्ने बताउनुभयो। कोषका उपाध्यक्ष लेहरका लामाले कानुनी प्रशोधनको आवश्यकता औँलाउँदै तिलौराकोटलाई प्राथमिकतामा राखेर काम भइरहेको जानकारी दिनुभयो। कार्यक्रममा सहभागीलाई सुजाता खीर प्रसाद स्वरूप वितरण गरिएको थियो भने आमा समूह र उत्कृष्ट कर्मचारीलाई सम्मान गरिएको थियो। कार्यक्रम गोपीकृष्ण शर्माको अध्यक्षता र अशोक पौडेलको सञ्चालनमा सम्पन्न भएको हो। यो उत्सवले तिलौराकोटको ऐतिहासिक र धार्मिक महत्त्वलाई उजागर गर्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने विश्वास गरिएको छ।